हेलो हेलो, आज चाहिँ असार 15, आज दही चिउरा खाने दिन। हामी चाहिँ यहाँ नयाँ ठाउँमा छौँ। अब दही चिउरा खानुको लागि दही खोज्न जाँदैछौँ। डेरी कहाँ हो त्यो पनि थाहा छैन। नुनु चाहिँ तयार पर्दैछ। अब दही चिउरा खानुलाई दही खोज्न जाँदैछौँ। दही भेट्यो भने खाने हो, भेटेन भने त्यत्तिकै। अब कहाँ हो डेरी थाहा छैन, कति टाढा जानुपर्ने हो, होइन? हो कि होइन?
गएपछि थाहा।
ल अब हामी डेरीतिर लाग्यौँ। ल हामी चाहिँ गयौँ है रुमबाट निक्लेर। यता रुमबाट निक्ल्यो। दही चिउरा खाने दिन आज दही चिउरा लान जाँदैछौँ हामी डेरीमा दही लिन। चिउरा पनि ल्याउनु पर्ने छ दोकानबाट, पाउँछ पाउँदैन दही चाहिँ। दसैँले लिएको कता गयो यो मान्छे? हामी जाँदैछौँ है डेरीतिर।
चाबी घुम्नु न।
यस्तो झन्डै मोबाइल चाहिँ
टोपी मात्र देखाएको छ।
के आइहाल्यो, पुगिहाल्यो।
के भन्छ?
हामी डेरीमा आइपुगेको छौँ अहिले। 1 लिटर डेरी चाहिँ यता छ। डेरीबाट अब दही लगेर
कालो।
तिमीहरू कहाँ हिँडेको? पुग्छौ ठाउँमा त मोबाइल हेरेर। भाइ दही छ? तिमीहरू के लिन आयो हौ नानी उपर? ए दही त छैन। हो। अब कहाँ हो यो? असार 15 दिन मर्निङ वाक कुद्ने हो?
हामी चाहिँ दही लिएर पनि फर्किन्छौँ।
ल दही लिएर हिँड्यो है।
यसरी बन्द
दही भेट्यो नचिनेको ठाउँमा सोध्दै आएको।
महँगो है,
गाह्रो पो हुने रहेछ त नचिनेको ठाउँमा।
कति महँगो दही पनि।
चिनेको मान्छे भेटेर मात्रै सोध्यो, नत्र कहाँसम्म पुगिन्छ थाहा छैन। धन्न दही चिउरा खानु जुरेको रहेछ, दही भेट्यो, सकिनै लागिरहेको रहेछ।
यो चाहिँ मन्दिर छ है।
तेह्रथुमको मन्दिर
अहिले त नि त अहिले त आउनु नि त हुन्छ। हामी चाहिँ बजारको बिचमा छौँ। यता यता पनि यता पनि।
बजार यसको कभर चाहिँ फेर्ने बेला भयो यार मान्छे।
यहाँ चिउरा किन्न बस्नु भएको छ भित्र।
भएकोले गर्दा
दोकानहरू मजाले खोलेको छैन, बिहानै छ।
हामी अघि त निकाल्यो हुन्छ। पहिलाको जमानामा थिएन होला कि, त्यही भएर निकालेको हो कि जस्तो लाग्यो।
15 असार।
15 दही चिउरा खाने, दही ल्याइकन चिउरा किन्नु बस्नुपर्छ।
चिउरा खानुपर्ने हुन्छ, त्यसको लागि चिउरा
हेर मान्छेको
चिउरा चिनी दही, असारको 15 दही चिउरा।
यहाँ यति चाहिँ गाउँ छ,
यहाँदेखि यता अब गाउँ लाग्यो, गाउँ।
यहाँ परदेखि फेरि सहर छ। हामी चाहिँ अहिले उकालो हिँड्दैछौँ। उकालो हिँड्नु पनि गाह्रो भइरहेछ, यस्तो उकालो छ हौ।
एकदमै गाह्रो छ नि यस्तो उकालो, भिर जस्तै चढिरह
म यहाँ माथिसम्म जानुपर्ने।
90 डिग्रीको छ उकालो पनि। ल उकालो पनि लगभग सकिएको अवस्था। अब चाहिँ यसो हाम्रो टर्निङ पोइन्ट चाहिँ यहाँबाट हुन्छ।
उकालो सक्यो, अब
अब रुमतिर जाने
फलक्कै घुम्यो।
फनक्कै घुम्यो।
पर हामी बस्नु गयो।
ल पानी आउला आउला जस्तो भएर थियो, घाम पनि लाग्नु थाल्यो।
मेरो लुगाहरू बाहिर तल झारौँ ल।
दही चिउरा खानुको लागि मौसमले साथ दिन्छ कि के हो, अहिले झारिहाल्ने।
अहिले घाम लाग्ला जस्तो हुँदैछ त, कहिले घाम पानी। रुम आएर पनि अब
रुममा आइसकेपछि दही चिउरा खानुको लागि त्योसँगै आँप पनि खानुपर्ने हुन्छ। त्यसको लागि आँप काट्नु लागिरहेको छु म चाहिँ। घन्टी चारोतिर यहाँ यस्तो तल राखिदिउँ, यसलाई काटौँ, चम्चीलाई यहाँ राखौँ एकछिनको लागि। चिउरा अब
म त पहिला दही हालिदिनु है।
चिउरा पनि हालिदिउँ।
हाम्रो चाहिँ यहाँ दही तयार परिसकेको छ,
बत्ती बाल, बत्ती बाल
खानालाई रेडी। अब
सेभ भएको छैन अरे। ल यस्तो गर न। ह्याप्पी असार 15।
सबैलाई
दही चिउरा खान थाल्यो। दही चिउरा साथसाथै
गुलियो थियो कि थिएन चाख्नु पर्थ्यो नि, चिनी लगाइहाल्नु पर्यो।
दही चिउरा चाहिँ पहिलादेखि बेस्ट मन पर्ने, आज फेरि विशेष दिन भएको कारणले गर्दा लिएर खाइदिउँ न त, लिएर खाइदिएनौँ त भन्ने, आज फेरि लिएर खाइदिउँ न त भन्ने हिसाबले गर्दा लिएर खाइयो।
छोड्ने कुरै भएन होइन। लम्बी छ है क्या हौ, अमिलो पो थियो है क्या हौ।
किन चिनी लाउँदा लागेन
चिनी हाल्दा पनि बिहानै दोकान खुल्ला नभएकोले केरा चाहिँ छैन हामीसँग। आँप चाहिँ हिजो ल्याइयो, बुद्धि पुगेन, केरा हिजो ल्याउनु।
खाना आप्पालाई। के
म त सानो त्यो सुरु गर।
यसरी निकाल्ने।
मिठो मिठो। के हो यो?
त्यो छ्या चिब्रामा होला, दहीमा हो भने त नि घिनलाग्दो भइहाल्यो है।
प्लास्टिक पो परेछ।
दही अझ हाल्ने के पर्यो?
आफू होला। पानी आउनु आँटेको नि फेरि लुगा तल झारेको
अहिले त अहिले तातो छ त,
त अघाउनु आँट्यो त।
दही अलि हाल्नु नि त,
दही पुग्छ होला।
नलगा मलाई।
त्यसो भने अलि बाहिर झोल हुन्छ कि लगाइदिनु भने चाहिँ
ए
ध्यान।
बस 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 बस।
ल
यसलाई सानो सानो कट गर्नु पर्छ है,
मजाले तासेर खानु आउँदो रहेछ तिम्रो।
चुहिन्छ कि क्या। कच्चा हो सबै चुयो छैन।
आँपको चोपले घाउ हुन्छ भन्छ नि, कस्तो चोपले घाउ हुने हौ? काँचोकोले?
तपाईँ कहिलेसम्म घाउ भएको छैन?
अनि हाम्रोतिर आँपै हुँदैन त।
त्यो टिप्दा होला भर्खर टिप्ने बित्तिकै चोप निस्किन्छ क्या त्यसको।
हिजोको हँसाइ चाहिँ खतरा खतरा छ है।
हिजो
तिम्रो त्यस्तै मेरो त्यस्तै। ल खाइसक्यो त। खाने।
ब वा।
दही चिउरा पनि खाइसक्यो, अब आँप खानु बाँकी छ। सायद यत्रो खाइसक्यो जस्तो लागेको छैन, अगाडि पो हालिदियो त।
आँप
कुकाएर खाने।
के गरेर
किन दही चिउरा धेर भएकोले किन ट्याममा अगाएँ त म। खाऊ।
आगन छिटो।
अगाडिको दाँतले चबाएकोले त्यहाँनिर पसेको रहेछ क्या,
किन चपाएको त अगाडिको दाँत?
अनि छिनाउनु परेन
के हो?
यो टोकेर।
मैले चाहिँ के पछाडिको दाँतले छिनाइरहेको छु र? फर्स्ट बाइट गर्नु मैले यस्तो गर्नु भनेर यस्तो गर्नु भने गर्नु पर्छ।
के जस्तो बस बस भन्न, तिमी त म खानु।
तप्कानु
हाम्रो खाना त खाना
बेटामा चिप्लो भएछ गाइड।
घाइते छैन हाम्रो।
त्यहाँ छ नि त
तिमीले मलाई, मैले तिमीलाई भन्ने हो क्या।
चिप्लेछ पो त बुढो।
न चिप्लाइकन खाऊ न त अगाएपछि चिप्लाउनु थाल्यो नि।
असार १५ सक्यो, अन्त मेरो झरिरहेको थियो। असार १५ पनि हाम्रो अब सक्यो।
असार १५ त सकेको छैन, तर दही चिउरा खाँदा चाहिँ सक्यो आज। 81 साल असार १५ गते।
ए 81 असार १५ गतेको दिन।
आजदेखि चाहिँ हामीले भ्लग पनि बनाऊँ भन्ने, भ्लग त के अब भिडियो बनाइराख्ने अनि युट्युबमा सेभ गरिराख्ने, पछि पछि हेर्दाखेरि रिमेम्बर हुन्छ भन्ने हिसाबले गर्दा बनाउनु थालेको आजदेखि। आजदेखि चाहिँ हामी लगभग सुरु गर्छौँ यस्तै कुनै कुनै बेला पछाडि पछाडि अब आजभन्दा 2-4 वर्ष पछाडि कस्तो गरिएको थिएछ पहिलाको, अब त्यो सम्झनाको लागि बनाएको छौँ। अब अरू त केही छैन हाम्रो यो बनाउनुको उद्देश्य।
ल अब हाम्रो भ्लग चाहिँ यहीँसम्म होला आजलाई।
फेरि फेरि बनाउँदै गरौँला। आजको लागि चाहिँ असार १५ को लागि विशेष दिनको लागि सबैलाई शुभकामना।
फेरि फेरि बनाउँदै गरौँ न। सबैलाई शुभकामना। अनि हामी चाहिँ खाइसक्यौँ।
खाइसक्यौँ अब, बाई by.
Bye bye.